नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु र आज मार्केटमा ठुलो गिरावट देखिएको छ। मार्केटमा अहिले लगभग 54-55 अङ्कको गिरावट भएर अहिले 2584 मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब हिजोको भिडियोमा पनि मैले तपाईलाई के भनेको थिएँ भन्दा यो एउटा ग्रिन क्यान्डल बन्दैमा तपाईहरु झटपट बाई गर्नलाई नआत्तिनुहोला, कन्फर्मेसन लिएर मात्रै सर्ट टर्म ट्रेडको लागि नयाँ इन्ट्री गर्नको लागि चाहिँ तपाईहरु वेट गर्नुहोला भनेर हिजोको भिडियोमा पनि मैले तपाईहरुलाई बताएको थिएँ। र हिजोको क्यान्डललाई एउटा डेड क्यान्डल बाउन्सको रूपमा चाहिँ मार्केटले देखाइदिइसकेको छ, इन्भ्यालिड गरिदिएको छ। र राजनीतिक घटनाक्रमसँगै अहिले विभिन्न राजनीतिक घटनाक्रमहरू उतार चढाव भइराखेको छ, त्यसले प्रत्यक्ष रूपमा मार्केटलाई चाहिँ असर गरेको छ। त्यो कुरा चाहिँ टेक्निकल चार्टले, टेक्निकल इन्डिकेटरहरूले देखाइराखेको अवस्था देखिन्छ। त्यसकारणले मार्केटमा अहिले घट्दो क्रम चाहिँ देखियो। अब डिटेलमा यसको नालीबेली हामी प्रस्तुत गर्नेछौँ। त्योभन्दा पहिला आज के के भएको थियो सरसर्ती त्यस पछाडि यसको बारेमा हेरौँ। जस्तो नेप्से इन्डेक्स आज 2584 मा आएर क्लोजिङ दिएको छ, हैन, 2584 मा आएर क्लोजिङ दिएको छ। लगभग 55 अङ्कले मार्केट के भएको छ, गिरावट भएको छ। लगभग 2% भन्दा माथिल्लो गिरावट चाहिँ ओभरअल नेप्सेमा देखिन्छ भने भोल्युम हेर्नुहुन्छ भने 5 अर्बभन्दा माथिको आएको छ। घट्दा पेनिक भोल्युम चाहिँ राम्रो आएको छ। हिजो बढ्दा चाहिँ 4.5 अर्ब चान्चुनको भोल्युम आएको थियो, घट्दाखेरि चाहिँ 5 अर्बभन्दा माथिको भोल्युम आएको छ। भनेपछि अलिकति लगानीकर्ताहरू डराएको अवस्था चाहिँ देखिन्छ यो सिनारियोले हेर्दाखेरि। अब आज सबैजसो सेक्टरहरू चाहिँ एकदमै घटेको देखिन्छ। तपाईँले हेर्नुहुन्छ भने लगभग ओभरअल सब इन्डेक्सहरूमा पनि लगभग लगभग गिरावट चाहिँ देखिन्छ, हैन। धेरै अब जस्तै फाइनेन्स 3%ले गिरावट देखियो, हाइड्रो पावर पनि 3% भन्दा माथिबाट गिरावट देखियो, डेभलपमेन्ट ब्याङ्क पनि लगभग 2.993%को गिरावट देखियो, हैन। अनि नन लाइफ पनि 2%, अरू सबै ओभरअल इन्डेक्सहरूमा एभरेजमा 2% भन्दा माथिको आज गिरावट देखियो। र आज अलिअलि चहलपहल केमा देखियो त भन्दाखेरि यो डिभेन्चरहरूमा चाहिँ अलिकति चहलपहल चाहिँ देखियो है। डिभेन्चरमा हेर्नुहुन्छ भने आज केही हरियो हुनेहरूमा प्रायः जसो यी डिभेन्चरहरूमा चाहिँ देखिएको थियो, किनभने लगानीकर्ताहरू अलिकति पेनिक भएर स्टकबाट चाहिँ अलिकति डिभेन्चरतिर सिफ्ट भएको हो कि भन्ने सम्भावना यसले केही देखाउँछ। र मार्केटमा एकदमै पेनिक सिचुएसन, लगानीकर्ताहरू एकदमै डराएको अवस्थाको सिचुएसन चाहिँ मार्केटले देखाउँछ। अब टेक्निकल रूपमा के छ त्यो कुराहरू चर्चा गरौँ र त्यस पछाडि म तपाईहरुले हिजोको दिनमा गर्नुभएको कमेन्टको रिप्लाई पनि गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। धेरै कुराहरू तपाईहरुलाई अब के गर्ने, अब कस्तो खालको सेन्टिमेन्ट रहन सक्छ मार्केटमा, अबको टेक्निकल रूपमा सपोर्टको जोन कहाँ हुन सक्छ, यो सबै कुराहरू हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। र मैले फेरि पनि दोहोऱ्याएँ, हिजोको यो क्यान्डललाई मैले भनेको थिएँ तपाईहरुलाई एउटा हरियो क्यान्डल देख्दैमा यो डाउनवर्ड मार्केटमा किन्नलाई हतारिनु हुँदैन। हामी सपोर्ट एरिया एउटा लेभलमा मैले के भनेको थिएँ हिजो पनि भन्दा 2670 तपाईहरुलाई नोट डाउन गरेर राख्नुहोस् पनि भनेको थिएँ। 2670 भन्दा माथि यदि सस्टेन भयो भने मात्र किन्न सकिन्छ भन्ने अर्थमा बुझाएको थिएँ। र आज मार्केट त्यहाँभन्दा तलै आएर क्लोजिङ दियो, लगभग 2584 मा आएर क्लोजिङ दिएको छ। आज इन्टरडेमा चाहिँ ग्यापबाट ओपनिङ भएको थियो, लगभग 10-12 पोइन्टको ग्यापमा ओपनिङ भएर त्यहाँबाट घटेको मार्केट एकोहोरो घटिराखेर 2584 मा आएर क्लोजिङ दिएको छ विथ the volume 5 billions है, 5 अर्बको भोल्युमसहित मार्केटमा डाउनफल देखियो। अब टेक्निकल रूपमा हेर्नुहुन्छ भने, इन्डिकेटरबाट हेर्नुहुन्छ भने 20 र 50 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गरिसकेको मार्केट अब यसो हेर्दाखेरि चाहिँ 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिन आउँछ कि जस्तो चाहिँ देखिएको छ है। यो एरिया भनेको 200 दिनको मुभिङ एभरेज एकदमै स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। तपाईँले प्रिभियसमा पनि हेर्नुहुन्छ भने यता पहिला 2200 रेन्जतिर मार्केट हुँदा पनि यो एरियालाई चाहिँ ब्रेक गरिसके पछाडि त्यहाँबाट छिट्टै नै पुल ब्याक दिएको घटनाहरू तपाईँले देख्न सक्नुहुन्छ ब्याक टेस्टिङ गरेर हेर्नुभयो भने। त्यसकारणले अब एउटा सम्भावना भनेको हाम्रो के देखियो त भन्दाखेरि अब हामीले हेर्ने भनेको लगभग 2560 है, 2560 रेन्ज आसपासबाट चाहिँ केही मार्केटले फेरि रिभर्सको सङ्केत गर्छ कि भन्ने सम्भावना चाहिँ एउटा देखिएको छ। तर यो अब 15 गतेसम्मको जुन राजनीतिक घटनाक्रमहरू, जुन आन्दोलनहरू छ, सत्तापक्ष, प्रतिपक्ष अथवा गणतन्त्रवादी, अब राजावादीहरूको जुन आन्दोलनले गर्दा लगानीकर्ताहरूमा अलिकति पेनिक सिचुएसन देखिएको छ। तर तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि घटनाक्रमहरू नेपालमा यस्ता घटनाक्रमहरू आउँदै जान्छन्, हुँदै जान्छन्, तर तपाईँहरूले आफ्नो सेयर चाहिँ, आफ्नो किता चाहिँ सस्तोमा फालेर मार्केटबाट एक्जिट नगर्नुहोस्। त्यस्तो गर्नुभयो भने तपाईँ पक्कै पनि यो मार्केटबाट हार्नुभयो, लुज गर्नुभयो। जब तपाईँले यस्तो बेलामा होल्ड गर्नुहुन्छ भने पक्कै पनि तपाईँहरूको पालो आउँछ, सबैको पालो आउँछ। त्यस कारणले गर्दा यो बेला भनेको तपाईँले स्ट्रङली होल्ड गर्ने, बरु ठिक छ हेर्न मन लाग्दैन भने मार्केटलाई टिएमएस खोलेरै नहेर्नुहोस्, बरु केही छैन, एक दुई दिन, दुई चार दिन होइन, तर सेल चाहिँ नगर्नुहोस् है। र नयाँ किन्नलाई पनि नआत्तिनुहोस्। मैले बारम्बार भन्दै आएको छु, तपाईँहरूले रेगुलर भिडियो अपडेट गर्नुहुन्छ भने तपाईँ नयाँ किन्नलाई पनि वेट गर्नुहोस्। र बरु तपाईँले यो बेलामा के चाहिँ गर्न सक्नुहुन्छ त भन्दा आफूसँग भएको स्टक जुन पहिला हाई प्राइसमा किन्नुभएको थियो त्यसलाई चाहिँ केही एभरेज आउट चाहिँ गर्नुहोस्, एभरेजिङ चाहिँ गर्नुहोस् है। त्यो गरेर आफ्नो डब्लुसिसी चाहिँ घटाएर किता थपेर तपाईँहरू बस्न सक्नुहुन्छ। तर धैर्यता चाहिँ यो बेलामा चाहिँ अभियसली धैर्यता चाहिँ लिनुपर्ने अवस्था हुन्छ है साथीहरू। र तपाईँलाई फेरि पनि म भन्दा यो रेन्जलाई चाहिँ लगभग 2560को एरियालाई चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ मार्केटले लिन सक्ने सम्भावना एउटा देखिन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने लोवर ब्यान्डलाई भन्दा माथि गएर क्लोजिङ दिएको थियो, फेरि पनि लोवर ब्यान्डकै साइडमा चाहिँ मार्केट चाहिँ आएको देखिन्छ। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने अब म्याक्डीले के दियो त भन्दा अब पहिला नै सेल सिग्नल दिएको, स्टिल म्याक्डी र सिग्नल लाइन नेगेटिभ एरियामा आइसकेको छ, यसले अलिकति डाउन ट्रेन्डकै सेन्टिमेन्ट छ भन्ने अर्थमा जनाउँछ। आरएसआई पनि लगभग 30 को जोनबाट चाहिँ फर्केको थियो होइन, फेरि तलै लेभलमा आएको छ, फेरि आरएसआई ओभर सेलिङ जोनमा प्रवेश गर्न लागेको छ। अब बिलो 30, 30 तल आउँछ भने ओभर सेलिङ जोन हो। त्यस पछाडि मार्केट त्यति धेरै पेनिक हुँदैन, किनभने अलरेडी धेरै पेनिक भइसकेको छ मार्केट। त्यस कारणले त्यो एरियाबाट चाहिँ केही न केही बायरहरूको उपस्थिति चाहिँ मार्केटमा हुनसक्छ। त्यस कारणले तपाईँले हेर्नै पर्ने जोन भनेको मैले भनिहालेँ 2560सम्मको एरियालाई चाहिँ तपाईँहरूले धैर्यता लिनुहोला। त्यो रेन्जमा आउँदा अलिअलि मार्केटमा चाहिँ तपाईँहरूले एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। अब रह्यो हाम्रो हिजोको एनालाइसिस, तपाईँहरूलाई म देखाउँछु। त्योभन्दा पहिला हाम्रो क्लास अनि ग्रुपको बारेमा थोरै जानकारी म प्रदान गर्छु। धेरैजना साथीहरू क्लासमा इन्ट्रेस्टेड भएर क्लासमा जोइन भइसक्नु भएको छ, तपाईँ पनि नछुट्नुहोस् यो क्लासमा। र बेलुका हुने टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हाम्रो जुमबाट बेलुका 8 बजे क्लास हुन्छ। क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि राख्छौँ। तपाईँहरूलाई यस्तो बेलामा अब किन्ने बेला भयो कि यो बेच्ने बेला हो कि के गर्ने बेला हो भन्ने कुराहरू तपाईँहरूलाई क्लियरली थाहा हुन्छ यदि ग्रुपमा पनि तपाईँहरू रहनुभयो भने। त्यस कारणले गर्दा यो वाट्सएप नम्बरमा अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले फलो गर्नुभएको छैन भने फलो गरेर तपाईँहरू जोडिनुहोला, म्यासेज गर्नुहोला पर्सनल्ली डिटेल जानकारीको लागि क्लास अनि ग्रुपको बारेमा है त। अब त्यस पछाडि म फर्दर एनालाइसिसतिरै लाग्छु अनि त्यस पछाडि तपाईँहरूको स्टकको एनालाइसिस गर्नेछु है साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला। जो साथीले हिजो कमेन्ट गर्नुभएको छ नि तपाईँहरूले अभियसली भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला है। जस्तो मैले हिजो पनि के भनेको थिएँ भन्दाखेरि तपाईँलाई जब यो मेजर ट्रेन्ड लाइन छ नि, यो मेजर ट्रेन्ड लाइनलाई के गरेर ब्रेकडाउन दिएर मार्केट तल आयो र हिजोको क्यान्डलले फेरि यसलाई रिटेस्ट गर्न गएको छ। मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ कि यसलाई रिटेस्ट गर्न गएको हुनसक्छ, त्यहाँभन्दा माथि क्लोजिङ दिएन भने चाहिँ तपाईँहरू किन्नलाई नआत्तिनुहोस् है। त्यो चाहिँ रिटेस्टमा गएको हुनसक्छ, त्यहाँबाट फेरि पुल ब्याक त्यहाँबाट चाहिँ फेरि तल आउन सक्छ मार्केट। त्यस कारणले धैर्यता लिनुहोला भनेर हिजोको भिडियोमा पनि मैले भनेको थिएँ। मार्केटले यहाँनिर तपाईँले हेर्नुहुन्छ भने अझ मैले यसमा लाइन बार पनि देखाएको थिएँ, हेर्नुहोस् यसलाई रिटेस्ट गरेर त्यहाँबाट फेरि ब्रेकडाउन गरेको छ। हो, यस्तो सिनारियो आउन सक्ने भएकै कारणले हामीलाई टेक्निकल कुराहरू, टेक्निकल नलेज चाहिँ थाहा हुनुपर्छ साथीहरू होइन। त्यस कारणले मैले भनेको थिएँ नयाँ किन्नलाई वेट गर्नुहोला। यसलाई ब्रेकआउट दिएर माथि सस्टेन भयो भने चाहिँ हामी अलिकति केही पोजिटिभ हुन सक्छौँ, अदरवाइज हामी अहिले चाहिँ पर्खर हेर के अवस्थामा छौँ भनेर मैले हिजोको भिडियोमा पनि बताएको थिएँ। त्यही कुरा चाहिँ यहाँनिर आज मार्केटमा देखिएको छ। र अबको सपोर्ट एरिया तपाईँले हेर्नुपर्दा मैले फेरि पनि भने यो एरिया, यो ग्रिन जोन तपाईँलाई बनाएको छु, यो कतिमा छ? लगभग 2570 देखि लगभग 2550, 45-50 को रेन्ज यो एरिया चाहिँ जुन छ यो स्ट्रङली डिमान्ड जोन हो है। तपाईँले यो कुरा चाहिँ याद गर्नुहोला। यो एरिया भनेको एकदमै राम्रो डिमान्ड जोन हुनसक्छ है। यो एरियातिर मार्केट प्रवेश गर्दा पक्कै पनि यहाँबाट केही न केही रिजेक्सन चाहिँ मार्केटले दिन सक्छ। तपाईँहरूले पनि यो रेन्जमा आउँदा अलिअलि एभरेज गर्नुहोस्। नयाँ स्टक किन्नलाई बरु डर लाग्छ भने वेट गर्नुहोस्, तर अलिअलि केही न केही एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ है। किनभने अहिले जसरी मार्केटमा ठुलो फल आएको छ है, ठुलो फल आएको छ, त्यसरी नै फेरि मार्केट थोरै पनि गुड न्युज आउने बित्तिकै मार्केट चाहिँ त्यसरी आफ्नो लयतिर चाहिँ माथितिर जान्छ। अब मार्केट यसरी घट्दा अहिले मात्रै धेरै घटेको हो कि जस्तो पनि तपाईँहरूलाई लाग्न सक्छ, तर त्यस्तो होइन। पहिला 3000को लेभलमा पुगेर मार्केट झर्दा पनि तपाईँले हेर्नुहुन्छ भने यहाँसम्म आउँदाखेरि पनि लगभग 20%को फल त आएको हो पहिला पनि होइन, 19-20%को फल चाहिँ यहाँबाट आएको थियो भने अहिले कति पर्सेन्टको फल आयो तपाईँले यहाँ हेर्नुहुन्छ भने आजसम्म हेर्नुहुन्छ भने 11%को फल आएको छ। त्यस कारणले त्यस्तो डराइहाल्नु पर्दैन साथीहरू है, त्यस्तो डराइहाल्नु पर्दैन। 20%सम्मको फल आएको थियो, फेरि यसको अर्थ अहिले नै 20% फल आउनुपर्छ भन्न खोजेको होइन, तर यस्तो फलहरू विगतमा पनि आएको थियो, त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। लगभग 11%को फल त दिइसकेको छ मार्केटले होइन, टपबाट हेर्नुहुन्छ भने। अब त्यस कारणले गर्दा अब यो रेन्जमा तपाईँ अलिकति साहसी बन्न सक्नुहुन्छ यदि तपाईँ अलिकति उ गर्नुहुन्छ भने। यो रेन्जतिर आउँदा अब यो 2560 70को जोनतिर, यो डेमान्ड जोनतिर आउँदाखेरि चाहिँ केही न केही तपाईँले स्टकलाई एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। नयाँ स्टक किन्नभन्दा पनि तपाईँले आफूसँग भएको स्टकलाई एभरेज आउट गर्नुभयो भने त्यो चाहिँ सजिलो हुन्छ। सानो स्विममा पनि तपाईँले सेल आउट गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अब थोरै धैर्यता चाहिँ तपाईँहरूलाई आवश्यक पर्छ। मैले फेरि पनि भने तपाईँहरू मार्केटमा आउने यस्ता उतार चढाव होइन, यस्ता घटनाक्रमहरू विगतबाट अहिलेसम्म आइराखेका छन्, भविष्यमा पनि आउँछन्। हामी यस्तोबाट डराएर मार्केटबाट एक्जिट भयौँ भने कमाउने कहिले? हामी सर्किट हानेको बेलामा किन्नलाई हतारिन्छौँ भने यसरी तल्लो लेभलमा आएको बेलामा किन्नलाई चाहिँ तपाईँहरू डराउनु हुँदैन। मैले पहिला पनि भन्थेँ, जब 1800मा मार्केट हुँदा पनि यो किन्ने बेला हो, नडराउनु होला भनेर हामीले बारम्बार भिडियोको थ्रुबाट पनि भन्यौँ, लाइभमा पनि भन्यौँ। त्यस्तै फेरि 2200को रेन्जतिर हुँदा पनि ब्रेकआउट दिँदा यो किन्ने बेला हो, तपाईँहरू किन्नका लागि चाहिँ नडराउनु होला भनेका थियौँ। अहिले त्यस्तै बेला आएको छ। यो 2570 50को 70देखि 2570देखि 50को जोन, यो जोनतिर आउँदा पनि यो किन्ने जोन हो। तपाईँहरू केही न केही एकुमुलेसन गर्न सक्नुहुन्छ। केही अलिकति तपाईँसँग आँट छ भने यो रेन्जमा चाहिँ तपाईँहरूले एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ है। ल, अब त्यस पछाडि म तपाईँहरूले गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्टको रिप्लाई चाहिँ म गर्नेछु। जो जोजना साथीहरूले कमेन्ट गर्नुभएको थियो कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र आजको भिडियोमा जो जो साथीहरूले कमेन्ट गर्नुहुन्छ त्यसको रिप्लाई भोलिको भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म तपाईँहरू हेर्नुहोला है। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म चाहिँ तपाईँहरूले हेर्ने प्रयास चाहिँ गर्नुपर्यो साथीहरू है। ओके, ल अब त्यस पछाडि म तपाईँहरूको कमेन्ट चाहिँ पढ्दै जान्छु। तपाईँहरूको पनि केही कमेन्ट छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला है साथीहरू। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, जस्तै प्रधान कुमारजीले लेख्नुभएको छ, सर जियुएफएल 750 र आरएलएफएल 690को बाई छ, के गर्ने होला भन्नुभएको छ। म जियुएफएललाई एकचोटि हेर्छु है। जियुएफएल अब अहिले त घटेकै बेला छ होइन, अब सबै स्टकहरूमा डाउनवार्डमै देखिएको छ, तपाईँहरूलाई थाहै छ होइन, डाउन ट्रेन्डमै देखिएको छ। अब हिजो केही पोजिटिभ हुन खोजेको थियो भने अहिले चाहिँ ठ्याक्कै तपाईँको केमा आएको छ, सपोर्ट जोनमा आएको छ है। यो एरिया भनेको लगभग 570को जोन भनेको एउटा सपोर्ट एरिया हो जियुएफएलको लागि। अब तपाईँले 750मा किने भन्नुभएको छ भने यो रेन्जमा केही न केही एभरेज आउट चाहिँ गर्नु पऱ्यो तपाईँले है। यो 570को जोनतिर आउँदा थोरै भए पनि तपाईँले एभरेज आउटको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, केही न केही एभरेजको साइडबाट चाहिँ तपाईँले हेर्नुहोला है। अमर सिंहजीले लेख्नुभएको छ, सर नमस्कार, सिबिबिएलको टार्गेट भन्नुभएको छ, सिबिबिएल है, सिबिबिएल। अब सिबिबिएलमा पनि हेर्नुहुन्छ भने छिमेक लघुवित्त पनि फन्डामेन्टल राम्रो स्टक हो, तर यसले पहिलाको सपोर्ट जोनलाई पनि ब्रेकडाउन गरेको छ भनेपछि यसलाई तपाईँले एउटा किन्ने अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। अब तपाईँले यसलाई चाहिँ एभरेज आउटको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब बढेर जाँदा लगभग 880सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्ममा राख्न सक्नुहुन्छ। यो फन्डामेन्टल पनि राम्रो स्टक हो, तपाईँले मिड टर्म लङ टर्मको लागि पनि तपाईँले राख्न सक्नुहुन्छ है। सर लङ टर्मको लागि अहिले सेयर किन्दा हुन्छ कि अझै वेट गरौँ भन्नुभएको छ। तपाईँले लङ टर्मको लागि मिड टर्म लङ टर्मको लागि सेयर किन्ने हो भने अब बिस्तारै किन्न सुरु गर्दा हुन्छ। एकैचोटि फुल्ली 100% बाई नगर्नुहोस्, एकुमुलेसन तरिकाले लगभग 30% किन्नुहोस्, 40% आज किन्नुहोस्, अनि 40-30% फेरि मार्केट घट्यो भने किन्नुहोस्। त्यसरी चाहिँ अब यो डाउन ट्रेन्ड भएको बेलामै तपाईँले किन्ने हो। तपाईँले यो बेला भनेको मिड टर्म लङ टर्मको लागि राम्रोसँग चाहिँ किन्न सक्नुहुन्छ है साथीहरू। एकजना साथीले पिपिएल भन्नुभएको छ है, पिपिएल हेरौँ है त। ल अब पिपिएल पनि हेर्नुहुन्छ भने अहिले 200 दिनको मुभिङ एभरेजको सपोर्ट लाइनमा आएको छ पिपिएल होइन, यो एउटा सपोर्ट एरिया हो। अब यसलाई ब्रेकडाउन गरेर यदि फर्दर तल आउँछ भने चाहिँ पिपिएलमा पनि तपाईँले सर्ट टर्मको लागि रिसेन्टली बाई गर्नुभएको छ भने स्टप लसको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। नयाँ किन्नलाई वेट नै गर्नुहोला होइन, जबसम्म यसले राम्रो पुल ब्याक दिँदैन तबसम्म चाहिँ तपाईँले वेट गर्दा राम्रो हुन्छ है। लक्ष्मण महर्जनजीले एसएचइएल भन्नु न भन्नुभएको छ, एसएचइएल है। ल, अब एसएचइएलमा पनि हेर्नुहुन्छ भने सिङ्गटी हाइड्रोमा पनि आज लगभग एकदमै बियरिस क्यान्डल बनेको छ होइन। अब घटेको छ, प्रिभियस लोलाई पनि ब्रेक गर्न खोजेको छ होइन। अब यसरी लो गर्दै आउँछ भने अबको यसको सपोर्ट एरिया भनेको 230। अब तपाईँले केही एभरेज आउट गर्न चाहनुहुन्छ, थप्न चाहनुहुन्छ भने यो 230 रेन्जतिर आउँदा चाहिँ तपाईँले एसएचइएललाई एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। र बेच्न खोज्दै हुनुहुन्छ भने सेलिङ टार्गेट भनेको लगभग 280सम्मको टार्गेट तपाईँले मजाले राख्न सक्नुहुन्छ है। सन क्रिप्सीजीले लेख्नुभएको छ युएनएचपिसी भन्नुभएको छ, युएनएचपिसी है, युएनएचपिएल होला नि, युएनएचपिएल होला नि है, एसपिसी लेख्नु भएको छ, युएनएचपिएल होला है। अब युनिक हाइड्रो लिमिटेड, अब यसमा पनि अहिले डाउनवार्डमै छ, फर्दर एकदमै ऱ्यापिडली डाउनफल छ। अब यसको पनि सपोर्ट हेर्ने भनेको 285 है, 285को रेन्जलाई चाहिँ तपाईँले सपोर्ट हेर्ने हो। अब यो एरियासम्म चाहिँ अब अहिलेसम्म होल्डिङमा हुनुहुन्छ भने स्टिल होल्ड गर्ने, यसलाई पनि ब्रेकडाउन गर्यो भने अब थोरै लस छ भने तपाईँले एक्जिट गर्ने, होइन भने यो रेन्जमा आउँदा केही एभरेज चाहिँ गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ अहिलेसम्म स्टिल होल्ड हुनुहुन्छ भने होल्ड नै गर्नुहोस्, नयाँ किन्नलाई पनि होल्ड गर्नुहोस् है। युजर W89 के लेख्नु भएको छ, एसपिएल एनएमएल बिएसएल के गर्ने होला सर भन्नुभएको छ। एसपिएल हेरौँ है त, एसपिएल। अब एसपिएलमा पनि हेर्नुहुन्छ भने अहिले तिनटै मुभिङ एभरेजलाई 20, 50, 200 दिनकोलाई पनि ब्रेकडाउन गरेको छ भनेपछि यसमा एकदमै एउटा बेरिस ट्रेन्ड चाहिँ देखिएको छ। अब यसले एउटा हेर्नुहुन्छ भने इन्भर्टेड कप बनाएको छ है साथीहरू, यसलाई चाहिँ एकदमै बियरिस मानिन्छ, इन्भर्टेड कप बनाएको छ यसले लगभग होइन। तपाईँले यहाँ हेर्नुहुन्छ भने यसले लगभग इन्भर्टेड कप बनाएको छ होइन। अब यसको अझै हामीले केही वेट गर्न चाहन्छौँ भने यो एरियासम्म चाहिँ हामीले केही वेटको लागि हेर्न सक्छौँ। लगभग यो एरिया लगभग 800को रेन्जसम्म चाहिँ हामीले वेट गरौँ है। अहिलेसम्म तपाईँ वेटिङमा हुनुहुन्छ भने 800को जोनसम्म चाहिँ तपाईँले के गर्नु पर्यो, वेटिङमा हुनु पर्यो है। तपाईँहरू यो जोनसम्म चाहिँ वेटिङमा हुनु पर्यो। यदि यसलाई पनि ब्रेकडाउन गरेर आउँछ भने यसमा बियरिस मोमेन्टम छ भनेर हामी एक्जिटको साइडबाट हेर्न सकिन्छ। अहिलेलाई अब अहिलेसम्म होल्डिङमा हुनुहुन्छ भने अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि थप थोरै समय चाहिँ होल्ड गरेर 800को रेन्जतिर आउँदा चाहिँ तपाईँले हेर्नुहोस्, त्यहाँबाट आउँछ भने तपाईँले ब्रेकडाउन गर्छ भने तपाईँले स्टप लसको साइडबाट हेर्नुहोस्, अथवा चाहिँ एभरेज आउट गर्न चाहनुहुन्छ भने यो रेन्ज चाहिँ बेस्ट हुनसक्छ है। दिलीप लामाजीले रेगुलर कमेन्ट गर्नुहुन्छ, गुरु दर्शन एसएमपिडिएको जानकारी भन्नुभएको छ। एसएमपिडिए सम्पदा लघुवित्त है। अब सम्पदामा पनि अहिले हेर्नुहुन्छ भने लगभग 916को रेन्जमा आइसकेको छ सम्पदा होइन। अब यो रेन्ज भनेको लगभग 900को हाराहारी चाहिँ एउटा राम्रो बाइङ गर्ने जोन हो है साथीहरू। यो एरिया भनेको एकदमै राम्रो बाइङ जोन हो। तपाईँले यदि यो एरियातिर थोरै पनि रिस्क लिएर तपाईँले किन्न चाहनुहुन्छ भने यो एरिया भनेको एकदमै राम्रो बाइङ जोन हो, डिमान्ड जोन हो। त्यस कारणले गर्दा यो एरियातिर चाहिँ अलिअलि एभरेज आउटको साइडबाट चाहिँ तपाईँले हेर्नुहोला, एभरेज गर्न सक्नुहुन्छ सम्पदालाई। रियाज हुसेनजीले एसएफसिएल सेलिङ टार्गेट भन्नुभएको छ है। एसएफसिएलको सेलिङ टार्गेट भन्नुभएको छ है। अब एसएफसिएलमा पनि हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले 515को रेन्जमा छ एसएफसिएल होइन। अब अहिले चाहिँ यो सपोर्ट एरियाकै नजिकमा छ, 500 यसको सपोर्ट एरिया हो, 500 होइन, स्ट्रङली सपोर्ट एरिया हो। अब तपाईँले सेल आउट गर्ने भनेको त अब लगभग 600सम्म तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यो रेन्जमा पनि केही एभरेजको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सिन्धुको राइट खाने कि नखाने सर भन्नुभएको छ रमेश नेउपानेजीले। यो सिन्धुको राइट आउन धेरै समय लाग्छ है साथीहरू। यो भर्खरै त्यो एजिएमबाट एजेन्डा मात्रै पास भएको हो, त्यो अब सेभनमा गएर आवेदन दिएर त्यसको पाइपलाइनमा बसेर प्रक्रिया पुर्याएर आउनलाई धेरै टाइम लाग्छ, उस्तै परे वर्ष दिन पनि लाग्न सक्छ, 8-10 महिनै लाग्न सक्छ मिनिमम पनि है। त्यस कारणले अहिले नै त्यो राइटको कुराहरू तपाईँले छोडिदिनुहोस्, सर्ट टर्ममा अहिले के भइराखेको छ त्यसलाई चाहिँ हेर्नुहोस् है। गोविन्द ढकालजीले सर नमस्कार, म जोशीमा एमएसएलबी र एनआरआइसीबाट पेनिक सेल एक्जिट गरी फाइनेन्स सेक्टरमा सिफ्ट गरेको छु। एमपिएफएल 630, एसआइएफसी 500 यति गरेको के यो समयमा किन्नु ठिक हो कि गलत हो, सजेसन भन्नुभएको छ गोविन्द ढकालजीले। गोविन्दजी तपाईँले सिफ्ट गर्नुभएको त ठिकै छ होइन, तर अहिले सिफ्ट नै गर्नुपर्ने कुरा त केही थिएन, तपाईँले गरि नै सक्नु भएको छ। अब ठिक छ, त्यसलाई होल्ड गर्नुहोस्, अझ अलिअलि तल आउँदा चाहिँ केही न केही एभरेज चाहिँ गर्नुहोस्, अनि त्यस पछाडि चाहिँ फेरि एउटा मार्केटले पुल ब्याक दिइसके पछाडि तपाईँले आफ्नो प्लानिङ चाहिँ सेट गर्न सक्नुहुन्छ है। त्यसकारण तपाईँले यस्तो बेलामा अहिले तत्कालै सेक्टरै सिफ्ट गर्नुपर्ने कुरा त थिएन, तपाईँहरूलाई कतिपय साथीलाई थाहा भएन होला, त्यस कारणले त मैले बारम्बार भन्छु तपाईँहरू आउनुहोस्, हामीसँग जोडिनुहोस् क्लासमा, ट्रेडिङ ग्रुपमा, तपाईँहरूलाई सजिलो हुन्छ, यो के गर्ने बेला हो, कसो गर्ने बेला हो भन्ने कुराहरू थाहा हुन सक्छ नि है। एबाउट आरएनएलआई भन्नुभएको छ विष्णु सुवेदीजीले। आरएनएलआई हेरौँ है त, आरएनएलआई। अब आरएनएलआईमा पनि डाउनवार्डमै देखिएको छ होइन, अहिले डाउन ट्रेन्डमै देखिएको छ। अब यसको नि सपोर्ट एरिया भनेको 505, लगभग 500को जोन चाहिँ एउटा राम्रो सपोर्ट एरिया हो। यदि यो जोनतिर आउँछ भने आरएनएलआईलाई तपाईँले थप्न सक्नुहुन्छ, एभरेज गर्न सक्नुहुन्छ र सेलिङ टार्गेट भनेको त 580सम्मको टार्गेट तपाईँले आरएनएलआईमा राख्न सक्नुहुन्छ है। रोहन शाहजीले पनि रेगुलर मेसेजहरू गर्नुहुन्छ, कमेन्ट्स गर्नुहुन्छ, एसएलआइसिओ भन्नुभएको छ है, एसएलआइसिओ। रेगुलर कमेन्ट गर्ने साथीहरूलाई मलाई अब लगभग लगभग तपाईँहरूको पढ्दा पढ्दै मैले चिनिसकेको छु है। अब एसएलआइसिओमा पनि अहिले लगभग हेर्नुहुन्छ भने यसले पहिलाको लोलाई सपोर्टलाई ब्रेकडाउन गरेको छ। अब तत्काललाई तपाईँले रिक्सै लिन्न भन्ने हो नि, यो रेन्जमा स्टप लस गरेर फेरि तल लिन पनि सक्नुहुन्छ है। अहिले तत्काललाई यसले के गर्यो त भन्दाखेरि आफ्नो सपोर्ट एरियालाई पनि ब्रेकडाउन गरेर तल आएको छ भनेपछि पक्कै पनि यसमा त्यति राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छैन होइन। अब तपाईँ सर्ट टर्मको लागि हो, मिड टर्म लङ टर्मको लागि त तपाईँ डराउनु परेन। सर्ट टर्मको लागि हो भने केही स्टप लसको साइडबाट हेरेर फर्दर तलतिर आउँदा है लगभग लगभग तपाईँको यो तल्लो रेन्जतिर आउँदा लगभग 660तिरको रेन्जतिर आउँदा चाहिँ तपाईँले थप बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। सञ्जय बानियाजीले सोना भन्नुभएको छ है, सोना एकेपिएलको भनिदिनु न भन्नुभएको छ, सोना हेरौँ है। अब सोनामा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 457को रेन्जमा छ सोना होइन। लगभग एकदमै राम्रो तपाईँले बाई एकुमुलेसन गर्ने हो भने यो जोन चाहिँ राम्रै छ। मैले पहिला पनि भनेको थिएँ 500 बिलोको जोन राम्रै हो। अहिले त झन् यो लगभग अब 450-60को जोनतिर आइसकेको छ, एकदमै राम्रो सपोर्ट जोनमा छ। तपाईँहरूले किन्न खोज्नु भएको छ भने यो जोन राम्रै हुन्छ, अहिले बेच्नलाई चाहिँ नआत्तिनु होला है। सर सिन्धु र एसएपिडिबिएल बाई सेल टार्गेट भन्नुभएको छ, सिन्धुको हेरौँ है त। अब अहिले त घट्न त सबैजसो स्टकहरूमा करेक्सनै देखिन्छ। सिन्धु आज पनि लगभग आज राम्रो घट्यो होइन, लगभग 1060मा आयो। तपाईँले एकदमै सपोर्ट राख्ने हो भने लगभग लगभग 1000को जोनसम्म चाहिँ तपाईँहरू सिन्धुमा चाहिँ नातिँदा पनि हुन्छ। 1000सम्म चाहिँ यत्तिको रिस्क लिनुहुन्छ भने 1000सम्मको घटाइलाई वेट गरेर त्यहाँभन्दा तल आयो भने एक्जिट गर्ने र त्यहाँभन्दा माथिसम्म वेट गर्न पनि सक्नुहुन्छ सिन्धुको केसमा है। सिबिबिएलको टेक्निकल एनालाइसिस भन्नुभएको छ, मैले सिबिबिएलको अघि नै गरिसकेँ, सुरुको कमेन्टमा हेर्नु होला है साथीहरू। ल निश्चलजीले लेख्नुभएको छ एसआइएफसी एमएफआइएल सिन्धु भन्नुभएको छ, एसआइएफसी हेरौँ है त, एसआइएफसी हेरौँ है त। अब एसआइएफसीमा पनि अहिले के भयो त भन्दाखेरि डाउनवार्डमै देखिएको छ, लगभग लगभग यो डाउनवार्ड हुँदै अहिले चाहिँ हेर्नुहुन्छ भने लगभग एकदमै राम्रो सपोर्टिभ जोनतिर पनि आएको छ यो है। अब हामीले हेर्नै पर्ने सपोर्ट जोन भनेको लगभग 500को एरिया, 495देखि 500को जोन चाहिँ एउटा सपोर्ट एरिया हो। त्यो एरियातिर आउँदा तपाईँले यसलाई चाहिँ एभरेज गर्न चाहनुहुन्छ, किता थप्न चाहनुहुन्छ भने थप्न सक्नुहुन्छ। एभरेज जहिले पनि गर्ने होइन क्या साथीहरू, अलिअलि घट्दैमा एभरेज गर्न सम्भवै हुँदैन। त्यस कारणले निश्चित जोनमा टेक्निकल रूपमा हेरेर निश्चित जोनहरूमा पनि सपोर्ट जोनहरूमा चाहिँ तपाईँले एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ है। जितेन्द्र राईजीले लेख्नुभएको छ एचएलआईको बोनस सेयरको लागि ट्याक्स पे गर्नु पर्छ कि पर्दैन, नोटिस छैन त भन्नुभएको छ। एचएलआईको नोटिस आएको छैन र साथीहरू? अब नोटिस नाइसम्म त हामीले तिर्ने कुरा भएन, नोटिस आउँछ तिर्नको लागि चाहिँ है, तपाईँहरू नआत्तिनु होला। ल, वकिल ढकालजीले धेरै धेरै धन्यवाद भन्नुभएको छ। वकिल ढकालजीले रेगुलर भिडियो हेर्नुहुन्छ, हजुरको लाइभमा पनि हेर्दैछु है सर भन्नुभएको छ विश्व नेपालीजीले, thank you so much है। भिलेजजीले लेख्नु भएको छ बिपिसिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। बिपिसिएल अब बिपिसिएल पनि हेर्नुहुन्छ भने अब राम्रो फन्डामेन्टल कम्पनी हो बुटोल पावर होइन। अब अहिले हेर्नुहुन्छ भने लगभग राम्रो सपोर्ट जोनको नजिक नजिक आएको छ, 370 भनेको एकदमै राम्रो सपोर्ट जोन हो। अब यो एरियातिर चाहिँ केही थप्दा पनि हुन्छ, त्यस्तो डराउनु पर्दैन, फन्डामेन्टल राम्रै स्टक हो। यो एरियातिर आउँदा केही थप्नको लागि हेर्न सक्नुहुन्छ र सर्ट टर्मको लागि लिनुभएको हो भने 460सम्मको सेल टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सुजन श्रेष्ठजीले सर नमस्कार, जेबिबिएल 360को बाई छ, के गर्ने होला, जोशीको बाई जोन पनि भनिदिनु भन्नुभएको छ। जेबिबिएल हेरौँ है त, जेबिबिएल। अब जेबिबिएलमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले तपाईँले जेबिबिएलमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले कतिमा छ, 332को रेन्जमा छ है, 332को रेन्जमा छ। अब अहिले घट्दो क्रममै देखिएको छ। 360मा तपाईँले बाई गरेँ भन्नुभएको छ भनेपछि अब अझै यदि तल आएछ 320सम्म भने मजाले तपाईँले एभरेज गर्नुहोस् है, तपाईँले एभरेज गर्नुहोस्। त्यो एभरेज गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। यो एकदमै बेस्ट एभरेजिङ जोन हो है, यो जोनमा चाहिँ तपाईँले मजाले एभरेज गर्न सक्नुहुन्छ जेबिबिएल है। अपीको अप एन्ड डाउन टार्गेट भन्नुभएको छ महेश अर्यालजीले, अपी है। अब अपीमा पनि अहिले अब तलको डाउन ट्रेन्डको टार्गेट हेर्नुहुन्छ भने त सपोर्ट त अहिले सपोर्ट लेभलमै छ। अब एकदमै स्ट्रङ सपोर्ट हेर्नुहुन्छ भने त 250 हो अपीको है। यो एरिया चाहिँ राम्रो सपोर्ट एरिया हो, त्यही भएर 255, 50-55को रेन्जतिर चाहिँ तपाईँले थप्दा हुन्छ अपीलाई। र सेल टार्गेट भनेको 300 प्लस, 300 भन्दा माथिको चाहिँ सेलिङ टार्गेट तपाईँले मजाले राख्न सक्नुहुन्छ है। कर्मा मगरजीले लेख्नुभएको छ सर नमस्कार, एसआरएलआईको फुल एनालाइसिस गरिदिनुहुन्छ कि भन्नुभएको छ। एसआरएलआई है, एसआरएलआई। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है साथीहरू। अब एसआरएलआईमा पनि हेर्नुहुन्छ भने एकदमै राम्रो किन्ने जोनमा आएको छ। अहिले हेर्नुहुन्छ भने राम्रो सपोर्ट जोन छ, किन्ने जोनमा छ। तपाईँले यदि किन्न चाहनुहुन्छ भने, एभरेज गर्न चाहनुहुन्छ, माथि किनेर फस्नु भएको छ भने यो एकदम बेस्ट टाइम हो साथीहरू। तपाईँहरूले यो जोनतिर, यो 400को जोनतिर आउँदा मजाले किन्न सक्नुहुन्छ है, एकदमै राम्रो जोनमा छ। र अब यसको तत्कालको सेलिङ टार्गेट भने पनि तपाईँले 470सम्मको टार्गेट तपाईँले मजाले राख्न सक्नुहुन्छ। अर्को साथीले sir your analysis is very good man analysis भन्नुभएको छ जित नारायणजीले, thank you so much. यो भिडियो बनाउने बेलामा नेप्सेको अपडेट गर्नु पर्यो, नेप्से बजार र सङ्ख्या अलि मिलेन कि भन्नुभएको छ। कहिलेकाहीँ चाहिँ त्यो रिफ्रेस नभएको कारणले त्यस्तो हुन्छ साथीहरू है। Thank you. Tamor 575को बाई छ भन्नुभएको छ। तमोर हेरौँ है, तमोर हेरौँ है। तमोर हेर्नुहुन्छ भने ठ्याक्कै सपोर्ट जोनमा आएको रहेछ। अहिले 200 दिनको मुभिङ एभरेजको सपोर्टमा आएको छ। यदि भोलि पर्सि यसलाई पनि ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँ स्टप लस गर्न चाहनुहुन्छ, अब थोरै मात्रै लस छ र स्टप लस गर्न चाहनुहुन्छ भने स्टप लस गरेर तल बाई गर्न पनि सक्नुहुन्छ। अथवा होइन म एभरेज गर्छु, सेल गर्दिनँ, एभरेज गर्छु भन्नुहुन्छ भने यो जोन 500को जोन चाहिँ राम्रो एभरेज गर्ने जोनको रूपमा चाहिँ तपाईँले तमोरलाई लिन सक्नुहुन्छ। त्यस कारण माथि किनेको स्टकहरू जेको त्यो होल्ड गर्नुभन्दा पनि केही न केही तल आएपछि एभरेज गर्नुहोस्, केही न केही चाहिँ गर्नु साथीहरू है। ओके, ल सिन्धु भन्नुभएको छ, सिन्धु मैले भनिसकेँ। त्यस्तै अर्को साथीले सोध्नु भएको छ जेएफएल भन्नुभएको छ है। जेएफएल हेरौँ, जानकी फाइनेन्स है। अब जेएफएलमा पनि अहिले डाउन ट्रेन्डकै यात्रामा छ, किनभने अहिले ओभरअल नेप्से नै घटेको छ, फाइनेन्स पनि घटेको छ, यो घटिराखेको छ। अब तपाईँले यो रेन्जतिर भनेको लगभग 475तिरको रेन्ज भनेको तपाईँले अलिअलि एभरेज आउटको लागि थप्नको लागि चाहिँ हेर्ने जोन हो, तपाईँले हेर्न सक्नुहुन्छ है।
समृद्धिजीले लेख्नु भएको छ युएमएचएल के होला भन्नुभएको छ। युएमएचएल है, युएमएचएल हेरौँ है त। अब युएमएचएल चाहिँ राम्रो ट्रेन्डमा छ, मार्केट घट्दा पनि यसको ट्रेन्ड भनेको बुलिस ट्रेन्डमा छ। ल हेर्नुहोस् युएमएचएल है। अब तपाईँलाई क्लियरली बताउनु पर्दा यदि 430 भन्दा भोलिको दिनमा तल आएर ब्रेकडाउन दिन्छ भने चाहिँ तपाईँ प्रफिट बुक गर्नुहोस्, सेल गर्नुहोस्, एक्जिट गर्नुहोस् होइन। तर अहिलेसम्मलाई स्टिल होल्डमै हुनुहुन्छ भने होल्डै गर्नुहोस् है। यो बेला भनेको होल्ड गर्ने बेला हो। यो एकदमै राम्रो नेप्से घटे पनि यसमा चाहिँ एकदमै राम्रो बुलिस ट्रेन्ड चाहिँ देखिएको छ युएमएचएलमा है। ओके, एसपिसीको टार्गेट एनालाइसिस भन्नुभएको छ, एसपिसी है, एसपिसी। अब एसपिसीमा हेर्नुहुन्छ भने मैले बारम्बार भनेको छु, यसमा पनि नेप्सेमा जस्तै ठाडो गिरावट आएको छ, ऱ्यापिडली डाउनफलमै छ होइन। अब यो डाउनफललाई हेर्नुहुन्छ भने अबको सपोर्ट एरिया भनेको 485, 485 को चाहिँ सपोर्ट एरिया तपाईँले हेर्न सक्नुहुन्छ। अहिले बिचमा चाहिँ केही पनि नगर्नुहोस्, तपाईँ होल्डिङमा हुनुहुन्छ भने ठिक छ छोडिदिनुहोस्। 485तिर आउँदा चाहिँ तपाईँले एभरेज गर्ने हो कि अथवा यहाँभन्दा तल आयो भने एक्जिट गर्ने हो कि त्यो प्लान चाहिँ बनाउनुहोस्। 480-85को जोनलाई चाहिँ तपाईँले वाच गर्नुहोला र बढेर जाँदा तपाईँको अबको टार्गेट एरिया भनेको लगभग 590सम्मको टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ है। Thank you. अर्को साथीले केकेएससी हेरिदिनु न भन्नुभएको छ है। केकेएससी हेरौँ है त, केकेएससी हेरौँ है साथीहरू। केकेएससी हेर्नुहुन्छ भने
भाइ मेरो पापा चाहिँ छ छैन है, म सित्तै पनि नरहेछ।
हजुर। अब केकेएससी हेर्नुहुन्छ भने केकेएससीमा पनि अहिले केही डाउनफलै देखिराखेको छ खानी खोलामा पनि होइन। अब अहिले हेर्नुहुन्छ भने केकेएससीमा तपाईँले 332को रेन्जमा छ, अहिले 329को रेन्जमा छ, डाउनवार्डमै छ होइन। अझै तल आउँछ भने अब हामीले यसको हेर्ने पनि सपोर्ट भनेको लगभग 300को एरियातिर चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ हेर्न सकिन्छ है। अहिले यसमा पनि डाउनफल छ, त्यस कारणले अहिले नयाँ किन्नलाई चाहिँ तपाईँहरू वेट नै गर्दा राम्रो हुन्छ। यसरी हेर्दा ओभरअलमा नेप्सेमा यो अहिले राजनीतिक घटनाक्रमहरूले मार्केटलाई एकदमै पेनिक बनाइराखेको छ, लगानीकर्ताहरूलाई पेनिक बनाइराखेको छ। तर म के भन्न चाहन्छु भने तपाईँहरू अब यो जोनमा चाहिँ पेनिक नहुनुहोस्, स्ट्रङ हुनुहोस्, आफ्नो सम्पत्ति चाहिँ लिलामीमा सस्तोमा फालेर चाहिँ एक्जिट नगर्नुहोस्, किनभने फेरि त्यति तपाईँले फालेको जति लस कमाउनलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले बरु एक दुई दिन मार्केट नहेर्नुहोस्, केही छैन, तर आफ्नो स्टक चाहिँ अब सित्तैमा फालेर बाहिर निस्कने काम चाहिँ नगर्नुहोला। त्यही भन्न चाहेँ। धन्यवाद।